हेलो साथीहरू, लोकसेवा सपोर्ट युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज हामीले भेटेरिनरी लोकसेवामा सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण 50वटा प्रश्नको भाग 5 लिएर आएका छौँ। भिडियो ध्यान दिएर हेर्नुहोला र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, हाल नेपालमा कृषि तथा पशु सेवा प्रसार कार्यक्रम सञ्चालनका लागि कुन कृषि प्रसार पद्धतिलाई प्राथमिकता दिएको छ? अप्सन ए समूहगत, अप्सन बी व्यक्तिगत, अप्सन सी आम समुदाय, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए को समूहगत पद्धतिलाई। अर्को प्रश्न रहेको छ, तलका मध्ये समय र आर्थिक रूपले बढी खर्चिलो कुन प्रसार कार्य हुन्छ? अप्सन ए समूहगत, अप्सन बी व्यक्तिगत, अप्सन सी आम समुदाय, अप्सन डी माथिका सबै। राइट एन्सर के हुन्छ अनुमान गर्दै गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन बी को व्यक्तिगत तरिका, जुन बढी खर्चिलो र बढी समय लाग्ने हुन्छ। नतिजा र तरिका प्रदर्शनी तलका मध्ये कुन प्रसारको तरिका हो? अप्सन ए समूहगत, अप्सन बी व्यक्तिगत, अप्सन सी आम समुदाय, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए को समूहगत तरिका। मेला तथा प्रदर्शनी तलका मध्ये कुन प्रसारको तरिका हो? अप्सन ए समूहगत, अप्सन बी व्यक्तिगत, अप्सन सी आम समुदाय, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी को आम समुदाय। फार्मर्स फार्म भिजिट तलका मध्ये कुन प्रसारको तरिका हो? अप्सन ए समूहगत, अप्सन बी व्यक्तिगत, अप्सन सी आम समुदाय, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी को व्यक्तिगत तरिका। तलका मध्ये कस्तो अवस्थामा प्रसार प्रभावकारी हुन्छ? अप्सन ए कृषकको मागमा आधारित भएमा, अप्सन बी अनुदानमा आधारित भएमा, अप्सन सी कृषकलाई भ्रमण गराएमा, अप्सन डी कृषकलाई मनोरञ्जन गराएमा। यसको राइट एन्सर रहेको छ अप्सन ए को कृषकको मागमा आधारित भएमा। पोस्टर एन्ड पम्पलेट्स तलका मध्ये कुन प्रसारको तरिका हो? अप्सन ए समूहगत, अप्सन बी व्यक्तिगत, अप्सन सी आम समुदाय, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी को आम समुदायगत तरिका। कृषकलाई सबैभन्दा प्रभावकारी परामर्श तलका मध्ये कुन प्रसारको तरिकामा हुन्छ? अप्सन ए समूहगत, अप्सन बी व्यक्तिगत, अप्सन सी आम समुदाय, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी को व्यक्तिगत तरिकामा। एउटै समयमा धेरै कृषकहरूलाई एकै पटक प्रसार गर्न सजिलो कुन प्रकारको तरिका हो? अप्सन ए समूहगत, अप्सन बी व्यक्तिगत, अप्सन सी आम समुदाय, अप्सन डी माथिका सबै।
यसको राइट एन्सर रहेको छ अप्सन सी को आम समुदायगत तरिका। कृषक तालिम तथा भ्रमण कुन प्रकारको तरिका हो? अप्सन ए समूहगत, अप्सन बी व्यक्तिगत, अप्सन सी आम समुदाय, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए को समूहगत। समूहले पूर्ण रूपमा विकास र स्थायित्वका लागि कति चरण पार गर्नुपर्दछ? Option A 1, option B 2, option C 3, option D 4। यसको राइट एन्सर रहेको छ अप्सन डी को 4वटा चरण। समूहले पूर्ण रूपमा विकास अथवा स्थायित्वका लागि 4वटा चरण पार गर्नुपर्ने हुन्छ। नेपालमा सर्वप्रथम विकेन्द्रीकृत कृषि प्रसार कार्यक्रम अन्तर्गत कृषि तथा पशु सेवा प्रसार सम्बन्धी कार्य तत्कालीन जिल्ला विकास समितिमा कहिले निरीक्षण गरियो? अप्सन ए आर्थिक वर्ष 2057-58, अप्सन बी आर्थिक वर्ष 2058-59, अप्सन सी आर्थिक वर्ष 2059-60, अप्सन डी आर्थिक वर्ष 2060-61। यसको राइट एन्सर रहेको छ अप्सन सी को आर्थिक वर्ष 2059-60 मा। समूह कति प्रकारका हुन्छन्? Option A 7, option B 8, option C 9, option D 10। यसको राइट एन्सर रहेको छ अप्सन सी को 9 प्रकारका। कतिजना सदस्य भएको समूह उपयुक्त मानिन्छ? अप्सन ए 5 देखि 10, अप्सन बी 10 देखि 20, अप्सन सी 15 देखि 20, अप्सन डी 15 देखि 25। यसको राइट एन्सर रहेको छ अप्सन डी को 15 देखि 25। एउटा पशुपालन समितिमा कतिवटा समूह हुन्छन्? Option A 5, option B 10, option C 15, option D 20। यसको राइट एन्सर रहेको छ अप्सन ए को 5वटा। पशुपालन समितिमा आबद्ध हुने एउटा समूहमा कतिजना सदस्य हुन्छन्? Option A 5, option B 10, option C 15, option D 20। यसको राइट एन्सर रहेको छ अप्सन बी को 10 जना। एउटा पशुपालन समितिमा जम्मा कतिजना सदस्य हुन्छन्? Option A 15, option B 25, option C 35, option D 50। यसको राइट एन्सर रहेको छ अप्सन डी को 50 जना। लैङ्गिकताको आधारमा गठित समूहमा कुन पर्दछ? अप्सन ए महिला कृषक समूह, अप्सन बी पुरुष कृषक समूह, अप्सन सी मिश्रित कृषक समूह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। प्रोफाइल किन तयार गरिन्छ? अप्सन ए सम्बन्धित क्षेत्रको वस्तुस्थिति थाहा पाउन, अप्सन बी भावी योजना तथा कार्यक्रम तय गर्न, अप्सन सी तथ्याङ्क अद्यावधिक गर्न, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। प्रोफाइलमा कुन कुन विवरण समावेश गरिन्छ? अप्सन ए भौगोलिक अवस्था, अप्सन बी जनसङ्ख्या तथा सामाजिक विवरण, अप्सन सी आर्थिक विवरण, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। प्रोफाइल कुन समयमा तयार गरिन्छ? अप्सन ए श्रावणदेखि कार्तिकसम्म, अप्सन बी कार्तिकदेखि माघसम्म, अप्सन सी माघदेखि वैशाखसम्म, अप्सन डी वैशाखदेखि श्रावणसम्म। यसको राइट एन्सर रहेको छ अप्सन ए को श्रावणदेखि कार्तिकसम्म। कार्यक्रम कार्यान्वयनमा कमी कमजोरी तथा कामको गुणस्तरीयताको पहिचान कुन विधिबाट हुन्छ? अप्सन ए सुपरिवेक्षण, अप्सन बी अनुगमन, अप्सन सी मूल्याङ्कन, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी को अनुगमनबाट। निम्नमध्ये कुन विधिको प्रयोगबाट माथिल्लो तहको व्यक्तिले तल्लो तहमा कार्यरत कार्यकर्ताको कार्य सम्पादनको स्तर पत्ता लगाइन्छ? अप्सन ए सुपरिवेक्षण, अप्सन बी अनुगमन, अप्सन सी मूल्याङ्कन, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए को सुपरिवेक्षण। सुपरिवेक्षणबाट कस्तो कुरा पत्ता लाग्दछ? अप्सन ए सकारात्मक, अप्सन बी नकारात्मक, अप्सन सी ए र बी दुवै, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन सी को ए र बी दुवै। सुपरिवेक्षणबाट नकारात्मक तथा सकारात्मक दुवै कुराहरू पत्ता लाग्छन्। कुनै पनि कार्यक्रम सञ्चालनको अवस्थामा सम्पन्न भइसकेपछि त्यसको उपलब्धिबारे विश्लेषण गरी योगदानको लेखाजोखा गर्ने कार्यलाई के भनिन्छ? अप्सन ए सुपरिवेक्षण, अप्सन बी अनुगमन, अप्सन सी मूल्याङ्कन, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी को मूल्याङ्कन। मूल्याङ्कन किन गरिन्छ? अप्सन ए कार्यक्रम तर्जुमाको लागि तथ्याङ्क प्राप्त गर्न, अप्सन बी कार्यक्रमको उद्देश्य वा लक्ष्य प्राप्त भए नभएको लेखाजोखा गर्न, अप्सन सी कार्यक्रम सञ्चालनबाट देखिएका परिवर्तनहरू यकिन गर्न, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। हाल कृषि पशुपन्छी तथा मत्स्य विकास कार्यक्रममा देखिएको प्रमुख समस्या के हो? अप्सन ए तीन तहको सरकारको बीचमा प्रभावकारी समन्वयको अभाव हुनु, अप्सन बी कार्यक्रम सञ्चालनका लागि कर्मचारीको अभाव हुनु, अप्सन सी बजेटको अभाव हुनु, अप्सन डी समयमै कार्यक्रम तर्जुमा हुन नसक्नु। यसको राइट एन्सर रहेको छ अप्सन ए को तीन तहको सरकारको बीचमा प्रभावकारी समन्वयको अभाव हुनु। नेपालको कृषि पशुपन्छी तथा मत्स्यजन्य उत्पादनले उचित बजार तथा मूल्य प्राप्त गर्न नसक्नुमा प्रमुख समस्या के हो? अप्सन ए अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको गुणस्तरीय वस्तु उत्पादन नहुनु, अप्सन बी उत्पादित वस्तुको उत्पादन लागत बढी हुनु, अप्सन सी दिगो तथा व्यावसायिक उत्पादन नहुनु, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। हाल नेपालको कृषि पशुपन्छी तथा मत्स्य विकास कार्यक्रममा देखिएका प्रमुख समस्याको समाधानका लागि के गर्नुपर्छ? अप्सन ए तीन तहको सरकारको बीचमा प्रभावकारी समन्वयको विकास गर्नु, अप्सन बी दिगो तथा व्यावसायिक उत्पादन वृद्धिका लागि सरकारले प्रभावकारी कार्यक्रम सञ्चालन गर्ने, अप्सन सी आवश्यक नीति कार्यक्रम बजेट तथा जनशक्ति व्यवस्थापन गर्ने, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी को माथिका सबै। कृषि पशुपन्छी तथा मत्स्य विकासका लागि कृषक तालिम तथा प्रसार कार्यक्रमले कृषकहरूमा कस्तो परिवर्तन ल्याउँछ? अप्सन ए कृषकहरूलाई व्यावहारिक ज्ञान तथा सिप प्राप्त हुन्छ, अप्सन बी कृषकहरूलाई तालिम दिन सक्ने बनाउँछ, अप्सन सी कृषकहरूलाई बोल्न सक्ने बनाउँछ, अप्सन डी कृषकहरूलाई साक्षर बनाउँछ। यसको राइट एन्सर रहेको छ अप्सन ए को कृषकहरूलाई व्यावहारिक ज्ञान तथा सिप प्राप्त हुन्छ। कृषक तालिमको विषय केमा आधारित हुन्छ? अप्सन ए उपलब्ध स्रोत र साधनमा, अप्सन बी कृषकहरूको चाहना र आवश्यकतामा, अप्सन सी प्रशिक्षकको लक्ष्यमा, अप्सन डी कार्यक्रमको प्रगतिमा। यसको राइट एन्सर रहेको छ अप्सन बी को कृषकहरूको चाहना र आवश्यकतामा। कृषक तालिमको आवश्यकता पहिचान गर्दा कुन विधि अपनाइन्छ? अप्सन ए समूह छलफल र बैठक, अप्सन बी प्रश्नावली र अन्तर्वार्ता, option C PRA and RRA, option D माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। प्रयोगात्मक तालिम कार्यक्रमले कृषकहरूमा कस्तो परिवर्तन ल्याउँछ? अप्सन ए व्यावहारिक ज्ञान र सिप, अप्सन बी कार्य गर्न सक्ने क्षमता, अप्सन सी आत्मविश्वास, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। मुख्यतया तालिम चक्र कति चरणमा पुरा हुन्छ? Option A 3, option B 4, option C 5, option D 6। यसको राइट एन्सर रहेको छ अप्सन सी को 5 चरणमा। तालिम चक्रको पहिलो खुट्किला कुन हो? अप्सन ए तालिमको उद्देश्य निर्धारण गर्ने, अप्सन बी तालिम सञ्चालन गर्ने, अप्सन सी तालिम आवश्यकता पहिचान, अप्सन डी तालिम मूल्याङ्कन। यसको राइट एन्सर रहेको छ अप्सन सी को तालिम आवश्यकता पहिचान। तालिम चक्रको अन्तिम खुट्किला कुन हो?
अप्सन ए तालिमको उद्देश्य निर्धारण, अप्सन बी तालिम मूल्याङ्कन, अप्सन सी तालिम आवश्यकता पहिचान, अप्सन डी तालिम सञ्चालन। यसको राइट एन्सर रहेको छ अप्सन बी को तालिम मूल्याङ्कन। कृषि विकासको लागि प्रत्यक्ष रूपमा संलग्न निकाय कुन हो? अप्सन ए कृषक समूह, अप्सन बी कृषि अनुसन्धान, अप्सन सी कृषि प्रसार, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। तालिम कार्यक्रमको पाठ योजना कसले तयार गर्दछ? अप्सन ए प्रशिक्षार्थीले, अप्सन बी प्रशिक्षकले, अप्सन सी समन्वयकर्ताले, अप्सन डी तालिम आयोजकले। यसको राइट एन्सर रहेको छ अप्सन बी को प्रशिक्षकले। तालिम कार्यक्रमको पाठ योजनाले के कुराको प्रष्टीकरण दिन्छ? अप्सन ए के पढाउने, अप्सन बी कति पढाउने, अप्सन सी कसरी पढाउने, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी को माथिका सबै। तालिम कार्यक्रमको सफलता के हो? अप्सन ए आयोजकको सन्तुष्टि, अप्सन बी प्रशिक्षार्थीको सन्तुष्टि, अप्सन सी प्रशिक्षकको सन्तुष्टि, अप्सन डी संयोजकको सन्तुष्टि। यसको राइट एन्सर रहेको छ अप्सन बी को प्रशिक्षार्थीको सन्तुष्टि। हाल नेपालका कति स्थानीय तहबाट कृषि पशुपन्छी तथा मत्स्य विकास सम्बन्धी कार्यक्रम तथा सेवा प्रवाह हुँदै आएको छ? Option A 7, option B 753, option B 653, option D 553। यसको राइट एन्सर रहेको छ अप्सन बी को 753। हाल नेपाल सरकारले कृषि पशुपन्छी तथा मत्स्य विकास सम्बन्धी कार्यक्रम तथा सेवा प्रवाह कुन तहबाट गर्दै आएको छ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी को माथिका सबै। स्थानीय तहमा सञ्चालन गरिने कृषि पशुपन्छी तथा मत्स्य विकास सम्बन्धी कार्यक्रमको तर्जुमा कसले गर्दछ? अप्सन ए पशु सेवा विभाग, अप्सन बी प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय, अप्सन सी सम्बन्धित स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी को सम्बन्धित स्थानीय तह। तलका मध्ये स्थानीय तहबाट सञ्चालन हुने कार्यक्रम कुन हो? अप्सन ए कृषि तथा पशुपन्छी प्रसार सम्बन्धी कार्यहरू, अप्सन बी कृषि तथा पशु उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने कार्यक्रमहरू, अप्सन सी कृषि क्षेत्रको व्यवसायीकरण, बजारीकरण र औद्योगिकरणको लागि उत्पादन वृद्धि कार्यक्रम, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी को माथिका सबै। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्न आवश्यक पर्ने सिँचाइ क्षेत्रको दिगो विकास एवं विस्तारका लागि सिँचाइ नीति कहिले जारी भएको हो? Option A 2065, option B 2068, option C 2070, option D 2072। यसको राइट एन्सर रहेको छ अप्सन सी को 2070 सालमा। नेपालमा सिँचाइ सम्बन्धी कार्य तलका मध्ये कुन मन्त्रालय मातहत रहेको छ? अप्सन ए कृषि तथा पशुपन्छी विकास मन्त्रालय, अप्सन बी भौतिक पूर्वाधार विकास मन्त्रालय, अप्सन सी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी को माथिका सबै। सिँचाइ पूर्वाधार निर्माणमा स्थानीय तहले कस्ता योजना सञ्चालन गर्दछ? अप्सन ए ठुला सिँचाइ, अप्सन बी मझौला सिँचाइ, अप्सन सी साना सिँचाइ, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी को साना सिँचाइ। सिँचाइ पूर्वाधार निर्माणपछि स्थानीय समुदायको भूमिका के रहन्छ? अप्सन ए व्यवस्थापन, अप्सन बी सञ्चालन, अप्सन सी मर्मत सम्भार, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी को माथिका सबै। रणनीतिक महत्त्वका ठूला सिँचाइ योजना सङ्घबाट सञ्चालन गरिन्छ भने मझौला स्तरका सिँचाइ योजना कसले सञ्चालन गर्दछ? अप्सन ए उपभोक्ता समुदाय, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय तह, अप्सन डी गैर सरकारी संस्था। यसको राइट एन्सर रहेको छ अप्सन बी को प्रदेश सरकार। नेपालको संविधानले ग्रामीण तथा कृषि सडक सम्बन्धी अधिकार कुन तहलाई दिएको छ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी सबैको साझा। यसको राइट एन्सर रहेको छ अप्सन सी को स्थानीय तह।